नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी डट कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। आफ्नो पेसा तथा व्यवसायमा सफल हुने चाहना कसलाई पो नहोला र, तर चाहना गर्दैमा मात्र सफल हुन भने सकिँदैन। आज तपाई सफल अथवा असफल जे हुनुहुन्छ त्यो तपाईकै आफ्नै आदतका कारणले हुनुहुन्छ। तपाई ढुक्क हुनुहोस्, भाग्यले मानिसलाई सफल बनाउँदैन। कर्म, मिहिनेत र आदतले नै हो मानिसलाई सफल अथवा असफल बनाउने। विश्वका सबैभन्दा धनी बिल गेट्सले भनेका छन्, तपाईको जन्म यदि गरिब परिवारमा हुन्छ भने त्यो तपाईको दोष होइन, तर तपाईको मृत्यु यदि गरिब परिवारमा हुन्छ भने त्यो चाहिँ तपाईकै दोष हो। अर्थात् सफलता र असफलता तपाईकै कर्म, मिहिनेत र आदतमा भर पर्छ। कर्म त सबैले गरेकै हुन्छन्, तर कोही सफल हुन्छन्, कोही असफल। किन त? कर्मसँगै आदत जोडिएर आएको हुन्छ। राम्रो आदतले मानिसलाई सफलतातिर लैजान्छ भने खराब आदतले उसलाई असफलतातर्फ धकेल्नेछ। यो भिडियो मार्फत म त्यस्ता 7 खराब आदतहरूका बारेमा चर्चा गर्न गइरहेको छु जुन सफलताका बाधक हुन्। सफलताका लागि ठुलो बाधक हो नकारात्मक सोच। लक्ष्य जतिसुकै कठिन नै किन नहोस्, सकारात्मक सोच राखेर अगाडि बढ्यो भने मात्र त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। नकारात्मक सोचले व्यक्तिमा भएको खुसी, ऊर्जा र साहसलाई मारिदिन्छ, जसका कारण उसमा केही गर्न नसकिने रहेछ भन्ने भावना विकास हुन थाल्दछ। आफू मात्र बोल्ने र अरूको भनाई विचार नसुन्ने व्यक्तिलाई कसैले पनि मन पराउँदैन। यस्ता व्यक्तिहरू जुनसुकै कुरामा पनि आफू अगाडि सरेर आफ्ना तर्क दिन थालिहाल्दछन्। यस्ता व्यक्तिलाई आफूलाई सम्पूर्ण कुराको ज्ञान छ भन्ने भ्रम रहेको हुन्छ, तर वास्तवमा यस्ता व्यक्तिले सफलता हात पारेको उदाहरण हामी कतै पनि भेट्दैनौँ। पहिलो प्रयासमै असफलता हात पर्यो भन्दैमा आफ्नो लक्ष्य नै परिवर्तन गर्ने व्यक्तिले कहिल्यै पनि सफलता हात पार्न सक्दैन। आज हामीले जति पनि सफल व्यक्तिहरू देखेका र भेटेका छौँ, उनीहरूले कुनै समयमा असफलताको धेरै अनुभवहरू सगालेका थिए, तर उनीहरूले कहिल्यै हरेस खाएनन् र आफ्नो प्रयासलाई जारी राखे। जुनसुकै काम गर्नुपर्दा पनि जोखिम लिनबाट डराउने र सुरक्षित क्षेत्र अर्थात् सेफ जोनमा बसेर मात्र गर्न खोज्ने व्यक्तिलाई सफलता हात पार्न धेरै गाह्रो हुन्छ। आज सफल तिनै भएका छन् जसले रिस्क लिएर काम गरे र यदि असफल भइहाले पनि त्यही असफलताबाट शिक्षा लिएर आफ्नो प्रयासलाई जारी राखे। टेलिभिजन हेर्दा, गेम खेल्दा र आफन्त तथा साथीभाइसँग धेरै समय हाँसखेलमा बिताउँदा समय बर्बाद भइरहेको छ भनी थाहा नपाउने व्यक्तिले कहिल्यै पनि सफलता हासिल गर्न सक्दैन। हुन त यी सबै कुरा अत्यन्तै जरुरी पनि छन्, तर त्यसो भन्दैमा त्यसमा धेरै समय खर्च गर्नुपर्छ भन्ने छैन। असफल व्यक्तिमा पाइने अर्को खराब आदत हो योजना बिना नै काम सुरु गर्ने। यसरी सुरुवात गरियो भने कार्य सुरु गर्नासाथ विभिन्न समस्याहरू देखा पर्न सक्दछन्। योजनाको अभावले गर्दा व्यक्तिमा समस्या समाधान गर्न सक्ने क्षमता कम हुन्छ र ऊ असफलतातर्फ धकेलिँदै जान्छ। खानपानमा ध्यान नदिने, राति अबेर सुत्ने, बिहान अबेर उठ्ने, शारीरिक व्यायाम अर्थात् एक्सर्साइज नगर्ने जस्ता खराब आदतले व्यक्ति छिटै रोगी बन्छ। लक्ष्यको नजिक पुगिसकेको अवस्था भए पनि कुनै पनि बेला उसको गतिमा रुकावट आउन सक्छ। यी खराब आदतमध्ये कुनै एउटा मात्र पनि आदत तपाईमा छ भने आजैबाट त्यो आदतलाई छोडेर आफूलाई सफलताको मार्गमा हिँडाउन सुरु गर्नुहोस्। ज्ञान गुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ। साथै यस भिडियोका बारेमा सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको कमेन्टले हामीलाई अझ राम्रा भिडियोहरू बनाउन प्रोत्साहित गर्दछ। र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने आशा र बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।